अल्छी नबन। अल्छी नबन। Don't be lazy. Don't be lazy. अल्छी नबन। कक्षामा शान्त बस्नुहोस् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? Be quiet in class. Be quiet in class. कक्षामा शान्त बस। Be quiet in class. विद्यालय जाउँ। विद्यालय जाउँ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? Let's go to school. Let's go to school. विद्यालय जाउँ। Let's go to school. पढ्ने समय भयो। पढ्ने समय भयो भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Time to study. Time to study. पढ्ने समय भयो। धेरै टिभी नहेर भन्नु पर्यो हामीले भने कसरी भन्ने त? धेरै टिभी नहेर। Don't watch too much TV. Don't watch too much TV. धेरै टिभी नहेर। ध्यान दिएर सुन। ध्यान दिएर सुन। Listen carefully. Listen carefully. ध्यान दिएर सुन। यो कविता सिक। यो कविता सिक भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Learn this poem. Learn this poem. यो कविता सिक। त्यसै गरी अर्को सेन्टेन्स रहेको छ, आफ्नो नाम लेख भन्नु पर्यो हामीले अङ्ग्रेजीमा भने कसरी भन्ने त? आफ्नो नाम लेख। Write your name. Write your name. आफ्नो नाम लेख। Write your name. यो किताब पढ। यो किताब पढ। Read this book. Read this book. यो किताब पढ। Read this book. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, मलाई प्रयास गर्न देऊ। मलाई प्रयास गर्न देऊ। Let me try. Let me try. मलाई प्रयास गर्न देऊ। Let me try. ठिकै छ अथवा ठिक छ भन्नु पर्यो हामीले। ठिकै छ अथवा ठिक छ भन्नु पर्यो भने हामीले कसरी भन्ने त? It's okay. It's okay. ठिकै छ। It's okay. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, ढिला नगर्नु भन्नु पर्यो हामीले। ढिला नगर्नु। Don't be late. Don't be late. ढिला नगर्नु। Don't be late. यहाँ आऊ भन्नु पर्यो। यहाँ आऊ। Come here. Come here. यहाँ आऊ। भोलि भेटौँला। भोलि भेटौँला भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? See you tomorrow. See you tomorrow. भोलि भेटौँला। म तिमीलाई माया गर्छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म तिमीलाई माया गर्छु। I love you. I love you. म तिमीलाई माया गर्छु। के म तिमीलाई मद्दत गर्न सक्छु भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? के म तिमीलाई मद्दत गर्न सक्छु? Can I help you? Can I help you? के म तिमीलाई मद्दत गर्न सक्छु? तपाईँ कहाँबाट आएको हो भनेर हामीले सोध्नु पर्यो कसैलाई भने कसरी भन्ने त? तपाईँ कहाँबाट आएको हो? Where are you from? Where are you from? तपाईँ कहाँबाट आएको हो? त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, तपाईँको नाम के हो भनेर सोध्नु पर्यो हामीले कसैलाई भने कसरी सोध्ने त? तपाईँको नाम के हो? What is your name? What is your name? तपाईँको नाम के हो? अब त्यसै गरी हामीले अङ्ग्रेजीमा म विद्यार्थी हुँ भन्नु पर्यो। म विद्यार्थी हुँ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त?
I am a student. I am a student. म विद्यार्थी हुँ। म अङ्ग्रेजी सिक्दैछु। म अङ्ग्रेजी सिक्दैछु। I am learning English. I am learning English. म अङ्ग्रेजी सिक्दैछु। I am learning English. म नेपालबाट आएको हो भन्नु पर्यो। म नेपालबाट आएको हो। I am from Nepal. I am from Nepal. म नेपालबाट आएको हुँ। I am from Nepal. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। आफ्नो सिट लिनुहोस् भन्नु पर्यो। आफ्नो सिट लिनुहोस्। Take your seat. Take your seat. आफ्नो सिट लिनुहोस्। त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ। के तपाईँले उनलाई पहिले भेट्नु भएको छ भनेर हामीले सोध्नु पर्यो। के तपाईँले उनलाई पहिले भेट्नु भएको छ? Have you met her before? Have you met her before? के तपाईँले उनलाई पहिले भेट्नु भएको छ? के तिमी उसलाई चिन्छौ भनेर सोध्नु पर्यो। के तिमी उसलाई चिन्छौ? Do you know her? Do you know her? के तिमी उसलाई चिन्छौ? धेरै ढिला भइसकेको छ अथवा धेरै ढिलो भइसकेको छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। धेरै ढिलो भइसकेको छ। It's too late. It's too late. धेरै ढिलो भइसकेको छ। It's too late. मैले यो देखिसकेको छु भन्नु पर्यो। मैले यो देखिसकेको छु। I have seen it already. I have seen it already. यो मैले पहिले देखिसकेको छु। मौसम कस्तो छ? मौसम कस्तो छ भनेर सोध्नु पर्यो भने हामीले कसरी भन्ने त? What is the weather like? What is the weather like? मौसम कस्तो छ? What is the weather like? मैले बिर्सेँ भन्नु पर्यो। मैले बिर्सेँ। I forgot. I forgot. मैले बिर्सिएँ। अहिले होइन भन्नु पर्यो। अहिले होइन। Not now. Not now. अहिले होइन। हालैमा भन्नु पर्यो हामीले अङ्ग्रेजीमा हालैमा। रिसेन्टली. रिसेन्टली. हालैमा रिसेन्टली। धेरै राम्रो विचार छ। धेरै राम्रो विचार छ। Great idea. Great idea. धेरै राम्रो विचार छ। Great idea. उसलाई सोध। उसलाई सोध। Ask him. Ask him. उसलाई सोध। कुनै पनि समयमा भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। कुनै पनि समयमा। Any time. Any time. कुनै पनि समयमा। अनि तिमी। अनि तिमी। And you. And you. अनि तिमी। तिमी जाऊ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। तिमी जाऊ। You go. You go. तिमी जाऊ। हामीले जित्यौँ। हामीले जित्यौँ। We won. We won. हामीले जित्यौँ। यस्तो किन? यस्तो किन भनेर सोध्नु पर्यो हामीले कसैलाई भने कसरी भन्ने त? Why so? Why so? यस्तो किन? Why so? म किन? म किन? Why me? Why me? म किन? यसलाई प्रयास गर भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। यसलाई प्रयास गर। Try it. Try it. यसलाई प्रयास गर। Try it. कुनै दिन। कुनै दिन भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा के भन्ने त?
Someday. Someday, कुनै दिन। Someday. त्यसै गरी अर्को सेन्टेन्स पनि रहेको छ, होइन भन भन्नु पर्यो हामीले। होइन भन। Say no. Say no. होइन भन। Say no.